रह्यो?
लगभग आजको म्याच सन्तोषजनक नै रह्यो होइन। अब जित हार आफ्नो ठाउँमा छ होइन, एक गोलको पराजित भए तापनि जुन लामो समयपछि एएफसी अन्डर 23मा ओमानसँगको आज मेरो विचारमा लगभग 20 वर्षपछि यो नतिजा आएको हुनुपर्छ होइन। 1-0 मात्रको मार्जिनले जुन हार भएको छ, तर अब हार चाहिँ हारै हो। तर त्यही पनि जुन मेरो निर्देशन अनुसार जुन खेलाडीहरूलाई जुन दिएको थिएँ त्यो अनुसारले जुन खेलेर जुन आफ्नो डिफेन्सिभमा, काउन्टर एट्याकमा बल पोजिसन राख्ने सबै चिजहरू ओभरअल भन्नुपर्दाखेरि चाहिँ सन्तोषजनक नै छ।
हामीले अलि जस्तो बल पोजिसनको कुरा गर्ने हो भनेदेखि हामी धेरैजसो समय बल पोजिसन राख्न सकेनौँ होइन। सेट पिसहरूमा पनि हामीले त्यो अवसर नै पाएनौँ। त्यो कि हामी अलिकति रणनीतिक रूपमा चुकेको हो यो गेममा।
होइन, त्यसो हुन्छ। त्यो अब जस्तै यो ओमान टिम भनेको हामीभन्दा धेरै नै माथिको टिम हो होइन। उनीहरूको जुन हरेक चिज खेल्ने शैलीदेखि लिएर उनीहरूको बल पोजिसनदेखि उनीहरूको हाई लेभलको जुन पर्फर्मेन्सहरू हुन्छ त्यो अनुसारले मेरो चाहिँ स्ट्राटेजी के हुन्छ भने हामीले चाहिँ डिफेन्डिङ थर्डमा र मिडल थर्डमा नै उनीहरूलाई रोक्ने हो। हामीले एट्याकिङ थर्डमा प्रेसर दिनु जाने, हामीले बढी मात्रामा बल पोजिसन मात्रै होइन कि हामीले डिफेन्डिङ थर्डमा या मिडल थर्डमा चाहिँ उनीहरूलाई चाहिँ कसरी रोक्ने र त्यो बल पाएको बललाई चाहिँ कसरी अगाडि एट्याकिङमा क्विक काउन्टर एट्याकमा ट्रान्जिसनमा लाने भन्ने कुरो स्ट्राटेजी थियो। तर सबै भन्दैमा चाहिँ अब सफल नहुन सक्छ होइन। तर एउटा गोल चाहिँ हामीले कन्सिडर गर्नु पुग्यो फर्स्ट हाफमै र त्यसमाथि पनि अब एकजना केही भाइटल प्लेयर चाहिँ अब सुरुवात एक मिनटमा नै इन्जर भएको हुनाले अर्को प्लेयर रिप्लेस गर्नु पर्दाखेरि अलिकति चाहिँ सेटअप राख्नु बल पोजिसन राख्न नसकेको हो। तर आफ्टर 20 मिनटपछि त फर्स्ट हाफको त नो टोटल्ली कहिलेकाहीँ हामीले पनि बल पोजिसन राख्न सकेको छौँ, डोमिनेट गर्न सकेको छौँ टिमलाई। यस्तो लेभलको टिमलाई पनि नेपाल जस्तो नेपालले पनि त्यस पोजिसनमा राखेर उनीहरूलाई पनि अब प्रेसर दिन सक्नु भनेको जहाँसम्म लाग्छ मलाई राम्रो लाग्छ।
अर्पणको पर्फर्मेन्सलाई चाहिँ कसरी लेख्नुपर्छ?
अर्पणलाई जुन सोचेको भन्दा उसले पनि राम्रै खेल्यो आज होइन। जो सेभहरू पनि गरेको छ, त्यो बाहिरहरू निस्केर जुन हरेक पन्चिङहरू कन्फिडेन्स लेभल बिल्डअप गरेको छ, त्यसले आगामी दिनमा यसले अझ राम्रो गर्छ लाग्छ।
मिडफिल्ड आज अलिकति प्रभावकारी हुन नसक्यो कि हेमन्तको इन्जुरीबाट आउट हुनुको कारण मात्रै हो कि अरू पनि छ?
अब त्यो पनि हो, त्यो एक नम्बर प्रब्लम भयो। त्यो अर्को चाहिँ अब त्योसँग जुन कम्बिनेसन खेलिराख्ने प्लेयरसँग नहुँदाखेरि चाहिँ अलिकति न्यू प्लेयर सेटअप गर्दाखेरि चाहिँ त्यो नभएको हो। र एकजना अझ डिफेन्सिभ मिडफिल्ड एकजना राखेको थिएँ, उसले प्रायोरिटी फोकस चाहिँ डिफेन्समा नै बढी ध्यान केन्द्रित भएकोले उसले बल गेन गरेर उसले बलहरू डेलिभरी राम्रो सप्लाई गर्नु नसकेको अलिकति त्यो मिडफिल्डमा चाहिँ बल पोजिसन राख्न नसकेको।
अब हामीसँग अझै बलियो भनौँ न, एसियन च्याम्पियनसँग हामी खेल्दैछौँ।
हजुर।
अब त्यति बेला त्यो चाहिँ हामीले कस्तो एक्सपेक्ट गर्छौँ नेपालको म्याच?
अब त्यही भनेको हामीले अब लगभग अब गेम हेर्दैछौँ होइन, उहाँको गेमहरू उनीहरूको गेम हेर्दैछौँ र कस्तो स्टाइलको पर्फर्मेन्स हुन्छ त्यो अनुसार रणनीति बनाउँछौँ। तर खेल्ने शैली लगभग यही नै हुन्छ, किनभने उनीहरू पनि एसियन च्याम्पियन हो, योभन्दा पनि माथिको टिम हुनसक्छ होइन, माथिको टिम अवश्य पनि हो। तसर्थ हामीले अब धेरै नै रणनीति चेन्ज गर्नु भनेर हामीले एट्याकिङमा एकैचोटि जानु भनेको त्यो मूर्खाइ पनि हुन्छ। तर सम्भव भएसम्म चाहिँ हामीले यसलाई नै निरन्तरताको साथ अब त्यसको चाहिँ अलिक अगाडि बढ्छौँ।
दाइ, अब खेलहरूमा हाम्रो हेमन्त खेल्छ कि खेल्दैन?
त्यो त अब डक्टरले उसको जुन के छ उसको रिपोर्ट आएपछि थाहा हुन्छ। धन्यवाद।
हस्, thank you दाइ।
Thank you दाइ।